नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु म रञ्जिता पोखरेल। विश्वका कतिपय राष्ट्रहरूले सर्वसाधारणका लागि कोरोना खोप लगाउन सुरु गर्दा केही राष्ट्रले खोपको अनुमति र आयात लगायतका गृह कार्य अघि बढाएका छन्। खोपको प्रतीक्षामा रहेका नेपालीले भने अहिलेकै तयारी र अवस्थामा अबको 1.5-2 महिनापछि मात्रै खोप लगाउन पाउनेछन्। कोभिड विरुद्धको खोप ल्याउनका लागि सरकारले विभिन्न माध्यम मार्फत जारी राखेको समन्वय र अहिलेको छलफल तथा तयारी यही गतिमा कायम रहे सो अवधिमा नेपालमा खोप ल्याउन सकिने विज्ञहरूको अनुमान छ। किनभने दुई छिमेकी मुलुक भारत र चीनमा विकास भइरहेका खोपहरू अन्तिम चरणमा पुगिसकेको र केही दिनभित्रै त्यहाँ बनेका खोपहरूले मान्यता पाउने बुझिएको छ र यी दुवै छिमेकीले नेपाललाई खोप वितरणमा सघाउने प्रतिबद्धता पनि जनाइसकेका छन्। भारत र चीनबाट ल्याउने खोपहरू खर्चको हिसाबले कम र दुवै देशसँग नेपालको हावापानी रहनसहन मिल्नाले यसको प्रभावकारिता पनि अन्य मुलुकहरूको तुलनामा अधिक रहने विज्ञहरूको तर्क छ। त्यसैगरी विश्व स्वास्थ्य संगठन अन्तर्गतको कोभ्याक्सले पनि कुल जनसंख्याको 20%लाई पुग्ने गरी नेपाल लगायतका गरिब देशहरूलाई खोप उपलब्ध गराउने बताएको छ। यस हिसाबले हेर्दा पनि अबको 2 महिनाभित्रै नेपालमा कोरोना विरुद्धको खोप भित्रिने अपेक्षा गरिएको छ। शुक्रबार उपप्रधानमन्त्री तथा कोभिड-19 संकट व्यवस्थापन केन्द्र निर्देशक समितिका संयोजक ईश्वर पोखरेलले कोरोना खोपसँग सम्बन्धित विषयमा गृह, अर्थ, परराष्ट्र, सामान्य प्रशासन, स्वास्थ्य र पर्यटन मन्त्रीसँग छलफल गरेका छन्। छलफलमा भारतमा उत्पादन भइरहेको कोरोना विरुद्धको खोप उत्तम हुने भन्दै सरकारले सोही अनुसारका तयारी अघि बढाएको बताइएको छ। भारतीय खोप सिरम इन्स्टिच्युट अफ इन्डियाले बेलायतको अक्सफोर्ड विश्वविद्यालय र ब्रिटिस औषधि निर्माता कम्पनी एस्ट्राजेनेकासँगको सहकार्यमा खोप उत्पादन गरिरहेको छ। कोरोना भाइरस विरुद्ध आपतकालीन प्रयोगका लागि सिरमले भारत सरकारसँग अनुमति माग पनि गरिसकेको छ। जनतालाई समयमै निशुल्क खोप उपलब्ध गराउने बारेमा सीसीएमसीमा आबद्ध मन्त्री र सरकारका पछिल्ला निर्णय र त्यसमा भइरहेको प्रगतिका बारेमा छलफल भएको छ। छलफलमा कोरोना भाइरस विरुद्ध भारतमा बन्दै गरेका खोप किन्न सस्तो पर्ने प्रारम्भिक अनुमान गरिएको छ। भारतमा खोप निर्माणमा लागेका कम्पनीले प्रति गोटा $7सम्म उपलब्ध गराउन सकिने जानकारी सरकारलाई दिएका छन्। यद्यपि भारतमा $3 परे पनि ढुवानी र अन्य प्रक्रिया पूरा गर्दा $7सम्म पर्न सक्ने देखिएको छ। यस्तै स्वास्थ्य मन्त्रालयका पदाधिकारीहरूले भारतमा उत्पादन हुने खोप ल्याउन सहज, सस्तो र भण्डारण गर्न समेत सजिलो हुने जानकारी गराएका छन्। 90% प्रभावकारिता भएको कोभिसिल्ड नाम दिएको खोप 2 देखि 8 डिग्री सेल्सियससम्मको तापक्रममा भण्डारण गर्न र ओसार पोसार गर्न सकिने कम्पनीले दावी गरेको छ। अरू मुलुकमा बनेका खोप महँगो र भण्डारण गर्न कठिन हुने देखिएको छ। यद्यपि भ्याक्सिन खरिद गर्न भारतसहित अरू मुलुकमा कूटनीतिक रूपमा पहल तथा उत्पादक कम्पनीसँग पनि छलफल भइरहेको जनाइएको छ। सरकारले मोटामोटी $10का दरले 52% नागरिकलाई खोप किन्नुपर्ने भन्दै 42 अर्ब बजेट आवश्यक पर्ने आंकलन गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले उक्त रकमको जोहो अर्थ मन्त्रालयले नै गर्ने बताएका छन्। 20% कोभ्याक्स मार्फत आउने सरकारको अपेक्षा छ। भारत बाहेक अन्य देशमा उत्पादित खोपको मूल्य 10 देखि 15 डलरसम्म पर्ने सरकारको अनुमान छ। सरकारले भारतसँगै अमेरिका, बेलायत, रुस, चीन, अस्ट्रेलिया लगायत देशमा उत्पादित खोपको मूल्य र उपलब्धताबारे अध्ययन गरिरहेको जनाएको छ। विश्वमा 120 भन्दा बढी कम्पनीले खोप निर्माणको तयारी गरिरहेका छन्। स्वास्थ्य मन्त्रालयले खोप ल्याउन डाक्टर श्यामराजु प्रेतीको संयोजकत्वमा समिति गठन गरेको छ। खोप ल्याउन सरकारले अध्यादेश जारी गरेर कानूनी बाटो समेत खोलिसकेको छ। सुरुमा 20% भ्याक्सिन निशुल्क आउने बताइएको छ। त्यसमा पहिलो चरणमा आउने 3% भ्याक्सिन जोखिमका आधारमा स्वास्थ्यकर्मीलाई दिइनेछ। त्यसपछि आउने 17% भ्याक्सिन सामाजिक दूरी कायम गरेर काम गर्न नसक्ने व्यक्तिहरू, दीर्घरोगी र वैदेशिक श्रममा जाने श्रमिकहरूलाई दिइने योजना बनाइएको छ। त्यसबाहेक सरकारले खरिद गर्ने खोपका लागि पनि सरकारले जोखिमको आधारमा दिने योजना बनाएको छ। सरकारले किनेर ल्याउने खोप सर्वसाधारणलाई निशुल्क वितरण गरिनुपर्ने जनताहरूबाट माग उठिरहेको छ। त्यसैगरी विश्व स्वास्थ्य संगठनले पनि कुनै पनि देशले खोपमा नागरिकबाट कुनै पनि रकम लिन नमिल्ने बताइसकेको छ। यसैगरी कोरोनाको खोप आइहाले पनि बालबालिका भने यो खोपबाट वञ्चित हुने भएका छन्। अहिले विश्वमा बनिरहेका कोभिड विरुद्धको भ्याक्सिन 14 वर्ष मुनिका बालबालिकामा परीक्षण भएको छैन।
यही कारण नेपालमा पनि कोरोना विरुद्धको खोप बालबालिकामा नलगाइने चिकित्सकहरूले बताएका छन्। त्यसैगरी कोरोनाले बालबालिका त्यति धेरै गम्भीर पनि नभएको पाइएको छ। बालबालिकाहरूमा कोरोना भाइरस संक्रमणको दर र अन्यलाई सार्न सक्ने क्षमता, असर र मृत्युदर कम भएकाले खोपहरू बालबालिकामा परीक्षण नगरिएको विज्ञहरू बताउँछन्। त्यसैले कोरोना विरुद्धको खोप आए पनि बालबालिकाहरूलाई भने तत्कालै दिइने छैन। नेपालमा कोरोना विरुद्धको खोप आइपुग्न अझै कम्तीमा 1.5-2 महिना लाग्ने भए पनि कोरोना संक्रमणबाट निको हुने दर 94.4% पुगेको छ। विगतमा 60 देखि 62% मात्र कोभिड-19 का संक्रमित निको भएकामा अहिले 94 भन्दा बढी प्रतिशत पुगेको छ। विगत 2 महिनाको तथ्याङ्क हेर्दा निको हुने दर 68%बाट बढेको देखिन्छ। भ्याक्सिन नआइपुगे पनि यो दरले भने केही राहत दिएको छ, किनभने सार्क मुलुकमा निको हुने दर सबैभन्दा राम्रो भारतमा देखिएको छ। त्यसपछि नेपालको निको हुने दर उच्च देखिएको छ। मालदिप्समा पनि कोरोना संक्रमितको निको हुने दर नेपालकै हाराहारीमा देखिएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका निर्देशक डाक्टर सागर कुमार राजभण्डारीका अनुसार पछिल्लो समय संक्रमितमा जाँच गराउने प्रवृत्तिमा पनि कमी आएको छ। नयाँ संक्रमितको संख्यामा कमी आएको, 14-15 दिन अघि भर्ना भएका बिरामी निको हुँदै गएका, जसले गर्दा निको हुने दर बढेको डाक्टर राजभण्डारीको भनाइ छ। त्यस्तै संक्रमितको रोग प्रतिरोधात्मक क्षमता र समयमै उपचार पाएका कारण पनि निको हुने दर बढी देखिएको उनले बताएका छन्। दीर्घ बिरामीलाई जटिल बनाए पनि अन्य उमेर समूहका व्यक्तिको निको हुने दर बढी देखिएको हो। यद्यपि परीक्षण नै कम भएकाले संक्रमित पनि कम हुने अनि त्यसको तुलनामा निको हुने दर बढेको विज्ञहरूले बताउने गरेका छन्। अस्पताल आएर उपचार गराउनेको संख्या पनि कम हुँदै गएकोले निको हुने दर बढी देखिएको छ। यस्तै नेपालमा विश्वका तुलनामा मृत्यु दर पनि कम छ। पछिल्लो तथ्याङ्कमा नेपालमा संक्रमित मध्ये 0.67% मात्र मृत्यु हुने गरेको पाइएको छ, जबकि विश्वमा 2.3% संक्रमितको कोभिड-19 का कारण मृत्यु हुने गरेको पाइएको छ। नेपालमा कोरोना संक्रमण देखिनु पूर्व नै विश्व स्वास्थ्य संगठनले उच्च जोखिममा राखेको थियो, तर अहिलेसम्मको अवस्था हेर्दा र छिटै नै खोप आउने सम्भावना बढेकाले नेपालमा यति धेरै खराब अवस्था नहोला कि भन्ने पनि अनुमान गर्न थालिएको छ। यद्यपि अझै पनि हामी खतरा मुक्त भने भएका छैनौं। हामीले संक्रमणबाट बच्न अपनाउनु पर्ने अहिलेको अचुक औषधि सावधानी आज पनि उस्तै र उत्तिकै अपरिहार्य छ। विश्व नै कोरोना विरुद्धको खोप प्रयोगमा जुटिरहेको र नेपाल सरकारले पनि सकेसम्म चाँडो ल्याउने भन्दै कूटनीतिक तयारी अघि बढाइएको बताएका बेला नागरिकमा पनि भ्याक्सिन पाएर कोरोनाको आहतबाट राहतको सास फेर्ने आश थप बढाएको छ। नागरिकको यो आशा र विश्वासलाई सरकारले यथाशक्य चाँडो गरी पूरा गर्नुपर्छ। यसमा तपाईँको सुझाव वा प्रतिक्रिया भए अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।